Hello, good morning, good morning, good morning.
Good morning.
के मसला?
मसला
आजको भ्लग के मसला सुकाइबाट सुरु भयो?
हो, जिराहरू
जिरा धनियाँहरू। ल ठिक छ, ठिक छ। के जिरा धनियाँ, यो जिरा धनियाँ अलिअलि उ गर्नु, अलिक सुकोस् अनि अलिअलि केलाउनुपर्छ। र खोर्सानी, ए कुन चाहिँ खोर्सानी?
केलाउनु अलिकति सेताउनु।
पिरोवाला कि नपिरोवाला? दुइटा हुन्छ नि।
पिरो होला।
पिरोवाला हो, त्यही त दुइटा हुन्छ, त्यही त डेन्जर पिरोवाला हो।
डेन्जर पिरो होला।
आजको भ्लग मसलाबाट सुरु भयो। ल खाने भात?
खाने।
हजुर खाने।
खाने होला।
ल खाऊँ, भोक पनि लाग्यो जस्तो नि भयो। आज पनि साग भात त होला नि।
साग भातै हो।
साग भात, काँक्रो सलादहरू चाहिँ अब बेलुका अलिक बाबु आएपछि नि गरे हुन्छ। मुला चाहिँ अलिकति भात खाएपछि खाउँला मुला।
हुन्छ।
सलादहरू चाहिँ बकुला नि भएपछि बेलुका पकाउनु पर्छ बकुला नि। यो प्याज पनि यस्तो भइसक्यो, हरियो प्याज, बेलुका आलु प्याज पकाउनु पर्छ। साग भात ठिकै छ, खाऊँ।
साग भात।
अनि मसलाहरू केलाउँ, जिराहरू केलाउँ, खोर्सानी पिनेर अचार बनाऊँ। मही पनि रहेछ नि त, भइरहेछ। ल ठिक छ। के मसला केलाउनु ला अब?
मसला केलाउनु।
ए ल ठिकै छ। यो खोर्सानीको त अलिकति अचारै पकाउनु पर्छ है।
त्यसो पकाउनु।
त्यो त अलिकति अचार खोर्सानीको के भन्छ, हट सस पिरो अचार कि सेजवान कि के भन्छ नि, त्यस्तो अलिकति पकाउँ। अनि अरू चाहिँ तरकारीहरूमा यता फुराउन काम लाग्छ नि, हुन्छ। अनि जिरा पनि केलाउने अहिले नै पिने लाने हो र
जिरा नि केलाउने, आज सुकाएर भोलि लैजाने।
सुकाएर अहिले भोलि लाने। ल ठिक छ, ठिक छ। के खाजाको तयारी हुँदैछ?
हो।
के नुडल्स?
नुडल्स,
नुडल्सलाई के भेजिटेबलहरू तयारी हुँदैछ, प्याजहरू बन्दाहरू पनि थियो नि,
प्याज छ।
बन्दाहरू काटौँ, बन्दाहरू पनि यसो हाल्नु, सबै भेजिटेबलहरू हालेर अनि ठिक हुन्छ। चाउचाउ नुडल्स पुरा यो भेज नुडल्स, भेजहरू बढी हालेर हाम्रो आजको खाजा चाहिँ यस्तै हुँदैछ। यो खोर्सानीको के अरे त्यो अचार बनाउने होइन, त्यो उयो पहिला यो टिमुरहरू हाल्नु त अलिअलि पिन्दै गर्छु म। टिमुरहरू के के छ त्यहाँ हाल्नु होइन, म पिन्दै गर्छु। अनि खोर्सानी पनि ल्याउनु बाहिर सुकाएको, त्यही हो टिमुर त्यो छेउको होइन। अरू पनि थियो क्या टिमुर होइन,
मरिच हो।
टिमुर अर्को थियो त पोकामा एउटामा, त्यहाँ हेर्नु त टिमुर पनि छ।
यहाँ छ।
त पाक्दैछ खोर्सानीको पिरो अचार, हट सस के यस्तै हो, बन्दैछ पाक्दैछ, हेर्दै रहर लाग्दो खाउँ खाउँ भइरहेछ। ल बनाएर राखेपछि 5-6 महिनासम्म मजाले केही हुँदैन, मजाले खान मिल्छ पछिसम्म पनि। मजाले पकाएर राखेपछि यता चाहिँ हाम्रो नुडल्स खाजा तयार भयो, अब खानुपर्छ। नुडल्स कम भेजिटेबल बढी हालेर बनाएको। सुरु खाजा खान मिठो छ, मिठो मिठो, पिरो नि होला, पिरो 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 मिठो मिठो गर्मीमा ठिकै, त्यति पिरो छैन, ठिक्क छ।
ल। पिरो छ, ठिकै छ पिरो।
हुन्छ, भेजिटेबल बढी हालेको छ नि त, त्यही भएर नि हो मिठो हुन्छ। कतिको भएछ त हाम्रो अचार, ए दामी भएछ त पाकेर। अब चाहिँ टक्क होइन, दामी भएछ। अब चाहिँ ट्याक्कै पानी सुकेर तेल छोडेछ अचार क्या, अब दामी भएछ ल। अब यसलाई बन्द गरेर सेलाएर अनि फेरि सिसीमा हालेर राख्नुपर्छ। तपाईँ तरकारी केलाउँदै हुनुहुन्छ,
तरकारी केलाउँदैछु, बेलुकालाई सजिलो हुन्छ नि।
बेलुकालाई सजिलो हुन्छ भनेर, त्यो पनि ठिक हो। के साग प्याजहरू छ त?
साग छ, प्याज, साग भुट्ने, बकुल्ला प्याज।
ए साग भुट्ने होला, ए आलु बकुला प्याज, त्यो पनि ठिक हुन्छ, मिठो मिठो हुन्छ। क्या शीतल हावा चलाएर रहेछ भाइ, शीतल हावा चलाएर रहेछ भने। साग पनि अलिक पखाल्नु लाउनु भयो?
अहिले पखालेर राखिदिनु।
ए अहिले पखालेर राख्दै, ल त्यो पनि ठिकै छ, सजिलो नि हुन्छ। धारो के बाङ्गेस कति चलाएछ धारो।
के खाँदै हो?
काँक्रो।
काँक्रो, काँक्रो खाइरहेको?
हजुर
ठिक छ ठिक छ। अनि स्कुलबाट कतिखेर आयो त?
अघि नै आएको, 3:30मा आएको।
अघि नै आयो? आज चाँडै आएको?
आज चाँडै आएको, आज बिहान चाँडै आयो अनि आएको पनि चाँडै
ए ल, 3:30 4 बजे ठिकै हो। अनि होमवर्क सोमवर्क भइसक्यो सबै?
भइसक्यो।
ल ठिक।
भ्याएर माथि आएको।
ल म के गर्दैछ?
न्यु
के छ आज साग?
साग
यो साग अघि नै भएको। यता खै आलु बकुला, आलु बकुला साग।
यता आलु बकुल्ला प्याज
छोरा के काँक्रो खानुभयो?
हजुर खाइ दुईटा,
हो ठिक छ। दुईवटा कि दुई पिस चाहिँ?
एउटाको दुई पिस काटेर खाएको अनि पखालेर पनि।
ए ल ठिक छ। पखाल्न त परिगयो नि। छोरा चाहिँ भ्लगमा यहाँबाट सुरु भयो।
हजुरहरूको चाहिँ बिहान खाना खाएपछि, होइन खाना खानुभन्दा अगाडि सुरु भयो
बिहानै बिहानै बिहान हामीले मसला भ्लगबाट सुरु गरेका छौँ नि।
त्यो अचारको भ्लग,
अचार होइन, म अचारको पनि छ मसला त्यो होइन, बिहान मसला ल्याएको छ नि त, जिराहरू, जिरा धनियाँ त्यहाँबाट सुरु गरेको छ नि हामीले।
त्यहीबाट सुरु गरेँ।
के सलाद, चुकुन्दर, चुकुन्दर गाजर मुला सलाद ठिकै छ, खानुपर्छ सलादहरू।
चुकुन्दर, बिटरुट, गाजर, मुला, चुकुन्दर, काँक्रो,
गरिममा सलाद खानुपर्छ। आज छोरा स्कुल गएपछि हामी पुरा यहाँ अचार बनायो, खोर्सानीको पिरो अचार यहाँ राखेको छ कि। अहिले अब सिसीमा हाल्नुपर्छ अब एकछिनमा खोर्सानीको अचार।
खोर्सानीको मात्र कस्तो झोल जस्तो
अनि हामीले जिरा ल्यायो, धनियाँ ल्यायो, नयाँ भयो सुकायो अनि ल्यायो नि।
नयाँ त्यो सकेको थियो, त्यही भएर म स्कुल जाँदाखेरि त के के गर्छ रहेछ।
अनि फेरि त्यही त नि।
बाबु पढ्छ।
भान्सामा यो नयाँ टावल आइसक्यो, भान्सामा टावल रुमाल भान्सामा आइसक्यो।
नयाँ टावल
बाबु सलाद खानु, सलाद गरिममा सलाद खानु शीतल हुन्छ। उता बिटरुट खुवाउँ, काँक्रो ल्याउँछौँ, गाजर के खाने मिलाएर खाने। मामु आउनु सलाद खानु,
ल
खानु।
मुला खान्छु।
तयार भयो हजुर?
तयार भयो।
जस कति एक महिना भयो त ठ्याक्कै, अब 6 महिनालाई पुगिहाल्छ नि अब। ल ल ल, के बकुला दामी छ हेर्दै ग्रेभी हो।
ग्रेभी नै बनाएको, रसमा छैन, मोही छ।
ए बकुला दामी भएछ क्या
ग्रेभी ए बकुलाको तरकारी अनि साग चाहिँ पकाइ छैन
बकुलाको तरकारी। अब त साग पाक्दैछ के भोक लागिसक्यो र?
छैन होइन, मैले यति ढिला भनेको।
अनिखेरि होइन साग अब यहाँ कराईमा पकाउनलाई यो खोर्सानीको अचार पकाए पिरो हुन्छ नि त फेरि बाबुलाई, अनि त्यहाँबाट त्यो कुकरमा पकाउने।
ए
अब यो कराई राम्ररी नमाजेसम्म
फ्राई हो कि झोल?
साग त फ्राई गर्ने हो, त्यही भएर यो कराई राम्ररी माझेपछि मात्रै हुन्छ नि।
फ्राई।
त्यहाँबाट कुकरमा तरकारी पकाएपछि उहाँ बिर्को पछाडि
ए
के छ पिरो लागेको छ।
अलिअलि लागेर केही हुन्न।
अनि
ल म माथि आएको, छोरोले थाहा पाएर आइसक्नु भयो।
बाबा अब साइकल चढ्ने
हजुर हजुर, म माथि आएको थाहा पाएर आइसक्नु भयो।
अघि नै थाहा भएको अब साइकल चढ्ने।
बाटो बाबा कतिखेर नै कोसीमा आउनु चलाउला भनेर आइहाल्यो होला।
ए हजुर,
ल ल ल, एकछिन चढौँ न त शीतलमा।
किनभने पछाडि हजुरसँगै आउँछु, हजुरसँगै डुल्छु, अनि मलाई थाहा भइहाल्छ नि जे कुरा पनि।
ल ल ल, मामुको नि आगमन भयो त,
शीतलतिर
पाके मामु
पाकिसक्यो र? भोक त लागेको छैन नि?
छैन, यति चाँडै के लाग्थ्यो र, यति चाँडै के लाग्थ्यो र?
हजुर त्यो पनि ठिकै हो। कि मामुलाई लाग्यो कि भोक छैन?
छैन त
ठिकै छ त्यो पनि। अब एकछिन शीतलमा बसौँ होइन, त्यो त एकछिन अब शीतलमा बसौँ अनिखेरि जाउँला माम खान।
माम खाने बेला के खाने?
ल अब एकछिन साइकल राखेर एकछिन हिँड्ने अब बाबु,
हस्
राख्नु साइकल अनि एकछिन हिँड्ने। अब एकछिन हिँड्नु पनि पर्छ, साइकलमा त चढेर हुँदैन, एकछिन राख्नु अनि फेरि हिँड्नु। तल आइसक्नु भएको रहेछ सबैजना,
अब खाने बेला भयो नि त।
खाने बेला भएर तल आइसक्नु भएको। त्यही त म त माथि थिएँ। अब खाऊँ न त खाऊँ भनेर के गरेर गर्मी एकछिन शीतलमा बसौँ खाएर, त्यही भने। हात धुनुभयो?
भइ भइ
हजुर धुनुभयो, ठिक छ। हात चाहिँ चम्चाले खायो नि, हातले खायो पनि, जेले खायो पनि हात चाहिँ मजाले धुनुपर्छ, ओके?
ओके।
त्यही भने।
साग चाहिँ खानुपर्छ है।
साग पनि मजाले खानुपर्छ, साग खानुपर्छ, तरकारी खानुपर्छ।
अनि साग रोटी भनेर किन रस छ?
अनि अलिअलि के गर्दा गर्मीमा अलि रसिलो बनाउनु
साग खानु गर्मीमा रसिलो पसिलो खानु पऱ्यो नि, गर्मीमा मजाले रसिलो पसिलो खानु पऱ्यो
दही खाने हो।
दही
भन्न खाने अलिअलि किन नखाने होइन, खानु पऱ्यो नि।
खाने
रसिलो पसिलो के के हुन्छ झ्याप्प खानुपर्छ होइन।
हस् हो।
ल अब हामी पनि खाने, हामीलाई पनि पसिनु, हामी पनि खाउँ।
पस्किने
अब
यो तर अमिलो दही
आजको हाम्रो खाना चाहिँ अब यस्तै छ। साग, आलु बकुल्ला, यता दही मही, यता पिरो अचार छ, यता मुलाको अचार, सलाद, भिन्डी, पापडहरू सबै यस्तै छ आजको, होइन मामु?
यता सलाद
हो।
आजको हाम्रो खाना चाहिँ बिस्तारै खाउँ। आजको हाम्रो खाना चाहिँ अब यस्तै नै छ। मामु बस्नु ल, खाऊँ अब गप्पागप। गर्मी छ,
किन त्यो ओसिँदैन पर्ने।
खाउँ खाउँ कहाँ टुवा पऱ्यो हेरेर मजाले खानु ल,
तातो छ।
मजाले खानु। अनि यो भ्लग पनि अब यहीँ एन्ड भयो।
Bye
ल बाई, ल मामा बाई, ल यो भ्लग यहीँ एन्ड भयो आजलाई।
bye, good night, see you tomorrow in next new vlog.
See you tomorrow in new vlog. अहिलेलाई बाई, आजलाई भात खानेतिर लाग्यो।